साथीहरू, म किरण फेरि पनि आज हामी 2081 साल चैत महिनाको 23 गते शनिबारको दिन श्रमदानको लागि सहभागिता जुटाउँदैछौँ र जमर्को गरिरहेछौँ। यस विशेष गरेर आज चाहिँ हाम्रो यो रेलिङलाई अलिक बलियो बनाउने र पश्चिमपट्टि मालुचोकलाई पट्टिको जुन छ त्यो साइडमा भाटा उठाउने र त्यसको लागि बोरा कलेक्सन गरेर बालुवा भर्ने काम रहेको छ। र विशेष गरेर आज दुःखद घटना मैले के हाम्रो विजय खालिङ जुन सक्रिय हाम्रो भेनाजी हुनुहुन्छ, एकदम आदरणीय भेनाजी, उहाँको चाहिँ 2 दिन अगाडि गाउँ काट्ने क्रममा हात काटेकोले गर्दा उहाँ अस्वस्थ हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै आज काम थाल्ने गर्नेछौँ। जुन यो माइलो चोकदेखि जनता मावि जोड्ने पुल छ, यसलाई आज हाम्रो काम निरन्तरता भएको 1.5 महिना करिब भइसकेको छ र कलेक्सनका लागि बोराहरू कलेक्सन रेडी छन् र हामी उपस्थितको लागि निरन्तरता साथी सहभागिता बढ्दैछन्। साथ पछाडि हुनुहुन्छ आदरणीय दाई रामकुमार, श्री रामकुमार दाई र यसको लागि हाम्रो आदरणीय अध्यक्षज्यू विजय लिम्बूज्यू,
फेरि दुईटा वडाको छ नि त यो विजय सर, दुईटा वडाको छ। 7 र 3।
त्यस कारणले त्यो राम्रो छ कि गर्नुभयो, अति नै राम्रो हो, ठिकै।
एकदम उत्प्रेरक हाम्रो वडा अध्यक्षज्यू पथे संसारी 3 नम्बरका।
गाड्ने हो त त्यो।
टाढ्ने हो त्यो। अँ।
को यहाँ?
यहाँ।
आज हाम्रो कार्यक्रम भनेको पथे संसारी वडा नम्बर 7 अन्तर्गत रहेको पथरी खोलामा गएर बालुवा आफै ल्याउने। हामी आइसकेका छौँ। हाम्रो भाइ टङ्क लिम्बू र म दुईजना र स्टाफ, गाडी स्टाफ गरेर हामी करिब 5जना छौँ र उहाँ अरू साथी दाईहरू उता हुनुहुन्छ। हामी यताबाट लोड गरेर पठाउने काम रहेको छ। हाम्रो क्यामेरा पर्सन भाइलाई मैले जुन क्यामेराले थमाएको छु उहाँ हुनुहुन्छ, उहाँले अलिकति यसको एङ्गल मिलाउनु भएन जस्तो लागिरहेछ मलाई। त्यही पनि खै केही छैन, हामीले जुन मोमेन्ट क्याप्चरको लागि हो, यो जानकारीको लागि हो। आजको चैते दशैं 2081 सालको चाहिँ हाम्रो कार्य यस्तो रह्यो भनेर श्रमदान जुन थालनी भएको छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरालाई निरन्तरता दिनको लागि हो र त्यसैको लागि उत्प्रेरणाको लागि पनि हामी काम गरिरहेछौँ। र विशेष गरेर हामीले यो नेताहरूलाई मुख ताक्नुभन्दा पनि यो फटा नेताहरू जुन अहिले निकै चर्चामा छन्, उहाँहरूको मुख ताक्नुभन्दा आफ्नै सहभागितामा आफ्नै गाउँघरलाई केही भए पनि होइन अलिकति विकासको बाटोतिर डोराउन सकिन्छ भन्ने एउटा आशा हो र त्यसको लागि हाम्रो काम कार्य निरन्तरता छ। अब आज हामीले 7 ट्रिप ट्र्याक्टर लाने योजना छ। त्यसको लागि हामी खाना खानुभन्दा अगाडि कति सक्छौँ 3-4 ट्र्याक्टर लानेछौँ र त्यस पछाडि दिउँसो रहनेछ हाम्रो कार्यक्रम। सहभागिता पनि अलिक कम छ आज, खेर केही छैन, हामी जति हुन्छौँ हाम्रो निरन्तरता रहनेछ, हामी अपडेट गर्दै जानेछौँ हाम्रो कार्यहरूको। बिहानको खाना खानुभन्दा अगाडि हाम्रो 4 ट्र्याक्टर हामीले ल्याइसकेका छौँ र दिउँसो पनि हाम्रो कार्यक्रम रहनेछ र अपडेटहरू हामी जारी राख्नेछौँ। के कस्तो हुन्छ यो भिडियोहरू हामी अपलोड गरिदिने रहनेछौँ भन्दै आजलाई यति नै। हवस् त, धन्यवाद।